ल गुड मर्निङ सबैलाई। अब अलिक माइकलाई गरौँ। अब यसो हस्पिटल जानु पऱ्यो, हिजो जानु पनि जानु पाएन। अब आज शनिबार खुल्ला हुन्छ कि हुँदैन थाहा छैन। ल गुड मर्निङ सबैलाई, नमस्कार छ सबैजनालाई, सानोदेखि ठुलोलाई नमस्कार छ मेरोबाट। अब आजको सेटल भनेको एकचोटि हस्पिटल जान्छु, सानो राइड पनि, यसो राइड भने के राइड भन्नु, गएर पुगेर फर्किहाल्छु। त्यसपछि घरमा नै अलिअलि काम छ, त्यो कामलाई नि अलिअलि सघाउनु पऱ्यो। फेरि डाँडा गयो अनि यसो पानी सानी ल्यायो। अब बाटोमा जाउँ, कुरा गर्दै हिँडौँ। बाइक यस्तै हो, हरामी डाँका छ यो, सुपर छ मेरो छोराहरू। ऊ त्यहाँ ऊ प्लेन ऊ ए ल्यान्डिङ गर्दैछ। ल अब रोडतिर निस्क्यौँ, सानो गाउँ आयो। अब यहाँबाट मलाई 15 मिनटमा पुग्छु। टिकट सिकट काटेर बाबुलाई भ्याक्सिन हानेर फेरि फर्किहाल्छु म घर। आज एकदमै काम छ। आज भ्याक्सिन हानेको पनि यसो बाबुको राखिदिनु पऱ्यो। आज रुन्छ कि रुँदैन? रुन्छ होला। अस्ति त रोएन, त्यो बाहिर बाहिर छालामा हानिदिएको थियो र। हेरौँ पहिला हस्पिटल आज खुला छ कि छैन भ्याक्सिनको। ल हाम्रो नगरपालिकाको सरसफाइ अभियान छ, गुड छ गुड। ललितपुरको नगरपालिकाले सरसफाइको ध्यान दिएर छ, दिनु पनि पर्छ, न त हाम्रो ट्याक्सको खर्च कसरी निकाल्ने? हामीले बुझाएको ट्याक्स त त्यो त काम गर्नु पर्यो। हुन त मेसमा नि सामेल हुन्छ, तर त्यही पनि मेरो पनि एउटा ड्युटी गरेको छु, थकित हुन्छु, बालबच्चालाई समय दिनुपर्छ। कुनै दिन फ्री भएछ भने समाजसेवातिर लागौँला, हो कि होइन भन्नु? तपाईँ नै आफैहरूले भन्नु, जुन दिन मेरो फ्री टाइम हुन्छ त्यो दिन चाहिँ अनि समय दिउँला। हुन त म एकचोटि अपाङ्ग सङ्घमा पनि समाजसेवा त गर्दै थिएँ मैले, लगभग 1 वर्ष 1.5 वर्ष मैले काम गरेँ अपाङ्गमा। त्यो बच्चाहरूको हालत देखेर मलाई त्यहाँ स्यालेरी खाएको थिएँ, 1-2 महिनाको जो स्यालेरी मैले छोड्या पनि जस्तो लाग्छ है, किनभने मैले त्यो श्रमदान दिएर हिँडेको थिएँ मैले। डिएनसी अपाङ्ग सङ्घ के होमा हो सायद, मैले छोड्या जस्तो लाग्थ्यो मलाई 1-2 महिनाको स्यालेरी नलिएको, मैले आफैले नलिएको नि चुपचाप भएर बसेको। ल मङ्गल बजारको कृष्ण मन्दिर, पाटन दरबार, है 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 है, अति उत्तम। यो न हाम्रो पर्यटक स्थल। सकुन्जेल सेयर गरिदिनु होला मेरो भिडियो पनि। यस्तो यस्तो चिजहरू मलाई देखाउन एकदम मन लाग्छ हरेक दिन। हेर्नु त एउटै पत्थरबाट हेर्नु त यहाँ बनाएको कृष्ण मन्दिरको। ल आहा, अब पर्यटकहरू पनि बिस्तारै बिस्तारै आउँछन्। आज झन् स्याटरडे झनै प्याक हुन्छ आजको दिन। सकेसम्म मेरो भिडियो सेयर गराइदिनु होला हाम्रो ऐतिहासिक देखाउनको लागि। ल शुक्रराज ट्राफिक जानु पर्यो, बाटो पछाडिको बाटो हो यो। अब यताबाट छिर्नुपर्छ हामी। आज बिदाको दिनमा छ कि छैन समय? अरे यहाँ के को हुल हो यो? यहाँ चाहिँ इक्जाम चलिरहेको छ क्या यहाँ? छोरो के को हो यो लाइन?
आज हस्पिटलभित्र पनि लाइन छ। इक्जामको हो क्या यो? ए के वैदेशिकको लागि हो क्या यो? वैदेशिकको लागि हो क्या? खोपको लागि हो? के को लागि चाहिँ यो? कोरियनको ए इक्जामको लागि हो? ए मेडिकल गर्न आएको? ए ल, अब देश छोडेर जाने भयो तपाईँहरू। नेपालवासी भए नेपालमै काम हुन्थ्यो, के भन्नु अब, हामीले रोकेर रोकिँदैन। ल मेडिकल गर्न आएर रहेछ। ल ओर्ल्यौ, ल खोल। मेरो भाइलाई घोचेको आज रेकर्ड राखौँ, खोल न।
सर्दैन र सर्छ, खोल्नु पर्दैन, सर्छ।
ल
खुकुलो छोड्ने, ल खुकुलो छोड्ने,
भाइ डराउँछ कि डराउँदैन हेरौँ त खै।
डराउँदैन। अस्ति दुवैपट्टि लानुभयो कि एक साइड मात्रै?
दुई साइड लगाएको थिएँ।
दुवै साइड मान्नुहुन्छ होइन? त्यही त दुवैपट्टि दिनुभएछ।
ओहो यता हेर न, मतिर हेर।
मान्नुहुन्छ, स्मार्ट भई है।
स्मार्ट भाइ अस्ति एउटा लाउँदाखेरि चाहिँ ऊ भएन, दुईवटा लाउँदाखेरि चाहिँ
भयो भयो भयो, त्यसरी नचला है,
भयो भयो भयो। अब अर्को केही फरक पर्दैन।
दुख्दैन दुख्दैन। ल ल ल, बिस्तारै लगाइदिनुहुन्छ, बिस्तारै बिस्तारै।
ओ भने थिएँ लास्टमा आएर बिस्तारै लगाइदिनुहुन्छ, बिस्तारै छोरो।
ल ल, गोलौटा मात्रै हो, सिद्धि हो, अब आउनु पर्दैन।
सिद्धियो। ल मन्दिर यस्तो प्याक, सङ्कटा मन्दिर टङ्कटा मन्दिर यस्तो प्याक छ कि बाफरे, जाममै पर्यो आज त। छोरा ऊ सिंहदरबार हेर, ऊ बारम्बार आउँदैन सिंहदरबार हेर। जङ्गबहादुर छ नि, शासनले बनाएको यो, त्यति बेलाको शासनले। अनि राजनीतिकले भन्छ हामीले बनाएको। यो फन पार्क हो यो, 10 बजेपछि खुल्छ, अब खोल्ने टाइम भयो यो, बुझ्यौ? शनिबार हिँड्नु पनि खुल्लम खुल्ला रोड छ, स्पिडले समात्यो, स्पिड क्यामेराले मजाले समात्छ। कहाँनिर स्पिड क्यामेरा लगाएको छ थाहा छैन, ठाउँ ठाउँमा समातिरहेछ। ल समातेकै हो। आमामा प्रदूषण गरेर हिँडेको यो गाडीलाई त केही यतै पनि एक लटको यो ब्यान्ड भइसकेको गाडी हो यो, अझ पनि स्वीकृति दिइरहेछ यार रोडमा चलाउन। यो डिजल गाडीलाई त बन्द गरिदिनु नि एक लटको, 1 2 3 4 5 लटहरू त। बाफ्रे जाम, शनिबारको बेला नि जाम। झन् खुल्ला खुल्ला होला भनेर झन् खुल्ला खुल्ला भन्ने हिँड्यो, के खुल्ला हुनु? म त कतिपय काममा हिँड्ने होला, शनिबार पनि कामै पनि हुन्छ मान्छेहरूको। बाफ्रे बाफ, आज पुरै जाममै पर्ने भयो कोटेश्वरको। माथिसम्म हेर्नु त।
टोटली जाम छ, टोटली। कति बजे? ठ्याक्कै 10 बजे छ, 10:05। अब कतिखेर घर पकाएर खाने हो। ल परेन त अब प्रसाद रेड लाइटमै खोल्यो भने त ठिक छ, गइरहेछ जान चाहिँ गाडीहरू। नडु त्यहाँबाट खोलिरहेको रहेछ, ग्रिन लाइटै भएर रहेछ। ल यहाँ आएपछि फेरि खुल्ला रोड। ए तरिका त एउटा प्लेन पनि देखेन त हौ, एउटा त अघि ल्यान्डिङ भयो। ल घर आयो, पकाइ तुलाइ गरेर छु। आज माछा बनाउँदैछु म, माछा आज माछा फिस करी बनाउँछु। अब फिस करी फ्राई गर्दैछ। अब सबै सब्जी हेरौँ A1 बन्छ कि बन्दैन। हुन त 3-4 चोटि त बनाइसकेको छु, त्यही पनि कोसिस छ अब बनाएर जे होस् हेरौँ, पकाइसकेपछि टेस्ट गरौँला अनि मात्रै थाहा हुन्छ। मैले गरेको घर कहिलेकाहीँ शनिबारको बेला पकाइ तुलाई त मेरो शनिबार प्रायः जसो म आफै गर्छु, किनभने घरमा अब हप्ता दिनभरि म्याडमहरूले घर काम गर्छ भने खाना पकाएर मलाई दिन्छ भने म शनिबार चाहिँ एनी टाइम सधैँ पकाइरहेको हुन्छु। ल हरेक दिन पनि म शनिबार शनिबार पकाइमा हजुरहरूलाई देखाइदिन्छु। ल फिस करीहरूमा मैले माछामा हाल्नुपर्ने सबै चिज हाल्दै अदुवा लसुन अनि त्यस पछाडि बेसन, हल्का मैदा, त्यसपछि नुन, त्यसपछि कागती, यति हालेर मोलेर चट्ट लाएर फ्राई गर्दैछु म। आजको मेरो किचनको काम आज स्याटरडे, गुड स्याटरडे। अरूले गुड फ्राइडे मान्छ, म गुड स्याटरडे मान्छु, किनभने यो त हाम्रो छुट्टीको दिन हो। र करीको लागि एक्स्ट्रा फेरि अदुवा लसुन पनि पिनेर राखेको छु, प्याज, टमाटर, अब अहिले धनियाँ, त्यस पछाडि बाँकी रहेको के भन्छ खुर्सानी, अब त्यो काट्न बाँकी छ अब मसलाको लागि। अनि त्यसपछि गरम मसलाहरू छ, धनियाँ छ, जिराको धुलो छ, त्यसमाथि अनि गेडा छ, मेथी छ, सबै चिज हालेर A1 बनाउँछु। अनि सर्स्युको धुलो जरुरत छ, माछाको करी बन्दैन फेरि सर्स्युको धुलोले। सर्स्युको धुलो पिनेको, आफैले हातले पिनेको यो। र त्यस पछाडि अब सबैलाई भोक लागेको छ, माछा खाने भने अब माछा पाक्न त्यति सजिलो हुँदैन, टाइम एकदमै लाग्छ, किनभने फ्राई गर्न टाइम लाग्छ, पकाउन खासै टाइम लाग्दैन। अब त्यस पछाडि पकाइसकेपछि फेरि म तपाईँहरूलाई देखाउँछु। ल अब टक्क टमाटर गलाउँदैछु। लगभग लगभग टमाटर गलाउन यो यसको टमाटरको पानी एकदम सुक्नुपर्छ, नभए त फिस करी चेट। मसलाहरू सबै हालिदिइसकेँ, माछा करी माछा मसला, गरम मसला, जिरा र धनियाँको धुलो, त्यसपछि हल्का कटिङ पिस धनियाँ, हरियो धनियाँ, त्यसपछि हरियो लसुन च्याट्ट हालेर सकेसम्म जति यो टमाटरको पानी त्यति सुकाउँदा त्यति मसला राम्रो हुँदै जान्छ। अनि त्यस पछाडि चट्ट सर्स्युको धुलो हालेर हल्का फ्राई गरिदिने, अनि हल्का पानी हालेर हल्का फेरि उ गर्ने, हल्का उमाले जस्तो गरिदिने, अनि त्यसपछि पानी हालिदिने। बकबक उम्लेको उसमा चाहिँ चट्ट लाएर A1 बनाउनुपर्छ। रेडी भएपछि फेरि देखाउँला, अहिले पनि बनायो भनेको छु, रेडी भएकै छैन। ल A1 भयो है माछा करी। अब एकचोटि नुहाइधुवाइ गर्छु, गर्मी भयो पकाउँदा पकाउँदा नुहाइधुवाइ गरेपछि अनि बल्ल खानेकुरा खानुपर्छ। ल दिनको 12:30 बज्यो। ल हेर्नुहोस्, अब नुहाइधुवाइ गरेर खाना खानु पऱ्यो। त्यस पछाडि गोप्रोको ब्याट्री पनि सकिन लागिसक्यो, चार्जमा राखिदिन्छु म। ल अब आज दर्शन गर्न यसो छोराहरूसँग आउँदैछु।
लाइटहरू पनि सबै जलिसकेको छ बिचबिचमा होइन। तँलाई जाडो भएको छैन एलिस? हाफ पाइटमा हिँडिरहेको छ, मैले त ध्यान पो नदिएको त्यसको। हुरी बतास जस्तो पोखरामा पानी पऱ्यो अरे, भयङ्कर ठुलो पानी परिरहेछ भनेर भर्खर खबर आइरहेछ। दिदीले फोन गरेर ल्याएको थियो। आज पोखरा घुम्ने प्लान थियो, अब भोलि मात्रै हुने भयो अरे। कसम मुस्ताङमा चाहिँ पानी नपरेको दिन चाहिँ परेछ, न त हिउँले त खतम बनाउँथ्यो त्यहाँ। ल हिन्दीमा पपिता कि के भन्छ, अब हाम्रो यहाँ मेवा यत्तिकै खेर गइरहेछ। खाने कसैले होइन, भगवान् थाहा न, झिकेर खाइदिए त हुन्थ्यो नि, फल त हो। ल अब घरतिर जानु पऱ्यो, अँध्यारो अँध्यारो पनि हुनु लाग्छ। वाह
मेरो पनि खिच्न।
फर्स्ट टाइम आज यो खेल्न आइरहेको छु म।
दादा खिच्न, मेरो पनि खिच्न के।
कहिल्यै खेले बाबु, तर एक्सर्साइज चाहिँ हुने रहेछ, ब्यालेन्स मिल्दैन रहेछ। आमामामा,
म बक्सिङ।
मेरो जेठो छोराले नै ब्लग बनाउनु थालिसक्यो।
दादा म पनि बक्छु नि के।
उता फुटबल खेलिरहेछ बच्चाहरू।
ल म बक्छु।
ल ल ल, यता समात, यता समात, यता। एकछिन फुटबल खेल्नु गए।
भाइले बनाइदियो हो मेरो ब्लग हो भन न।
हो।
आमा एकदम बेस्ट होइन। यहाँ कसरी ओर्लिने अब ल जस्तो खै मेरो भाइले खै। आमा आमा ए खुट्टै हल्लिँदो रहेछ त। आमा आमा मजा आइरहेछ, मजा आइरहेछ अरे। ल अब बच्चाहरू पढ्दैछन्, अब यिनीहरूलाई पढाउनु इक्जाम छ यिनीहरूको नि। एउटा 1मा पढ्दैछ, एउटा 6मा पढ्दैछ, यसको इक्जाम सुरु भइरहेछ। ल भन के भन्नु ल।
अरुणा लामा भन्ने छ र।
अरुणा लामा भन्ने गायक हो, गायक अरुणा लामा स्वर सम्राटै हो, ऊ पनि एउटा स्वरको राजै हो गाउने होइन, उही नै हो। अब अहिले बित्नु भइसक्यो, 2000 कति 43 44 साल कति सालमा बित्नु भएको, मलाई नि एक्ज्याक्ट डेट थाहा छैन। ल पढ पढ। ल यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। र अब मेरो च्यानल त अब सब्सक्राइबर अब सब्सक्राइब कसैले गर्नुभएको छैन, त्यही पनि सम्झेर गरिदिनु होला। दुःख लागिरहेछ अगाडि बढ्छ कि भनेर, त्यही पनि कोसिस गर्छु, हेरौँ, हाल्दै जान्छु हाल्दै जान्छु, भिडियो हाल्दै जान्छु, अरू केही होइन। अहिलेलाई यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो तपाईँहरूले छुट्याउनु होला। Okay, good night, bye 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 bye.